भदौ 23 र 24 को जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारका मन्त्रीहरूले दिने अभिव्यक्ति, उनीहरूको कार्यशैली, राजनीतिक गतिविधि जस्ता विषयले प्रश्नहरू उठिरहेका छन्, जसको प्रभाव निर्वाचनको निष्पक्षतामाथि बलियो ढंगले हुनेछ।
महानगरपालिकाका मेयर चिरीबाबु महर्जनलाई साक्षी राखेर एउटा कुरा यहाँहरूलाई म भन्न चाहन्छु, अब मुलुक परिवर्तनको बाटोमा अगाडि बढ्दैछ। यहाँहरूले बसाउनु भएको जग जुन छ मेयर साहब, यो जग पछिल्लो समयको जग जुन बसाउनु भएको छ, त्यो जगमा इट्टा थप्दै अब युवा पुस्ता राजनीतिमा अगाडि आउँदैछ, आउनुपर्छ र देशको अनुहार बदलिँदैछ। यो बदलिने कुरामा यहाँहरू सबैको साथ सहकार्यको अपेक्षा सरकारले राखेको छ।
अबको नेतृत्व गर्ने स्थानमा या अबको कार्यनीति तय गर्ने स्थानहरूमा उहाँहरू जस्तो व्यक्तित्वहरू जोसँग एउटा चाहिँ सकारात्मक सोच छ र देश बनाउने भन्ने सोच छ, देशको लागि केही गरौँ भन्ने सोच छ, उहाँहरूको निमित्त एउटा बाटो खुला गरिदिनु अत्यन्तै जरुरी छ। तपाईँ हाम्रो प्रतिबद्धता त्यहीँबाट सुरु हुनुपर्ने पनि म देखिराखेको छु, चाहे कुनै दलबाट होस्, चाहे उहाँहरू व्यक्तिगत रूपमा आउनुहुन्छ, तर यो एउटा चाहिँ आगामी चुनावको निमित्त उहाँहरूको निमित्त एउटा चाहिँ अपर्च्युनिटी पनि हो र मलाई लाग्छ हाम्रो पुस्ताको निमित्त यो अन्तिम एउटा चाहिँ अवसर हो।
युवा पुस्ता नेपालको समृद्धिको लागि, सुशासनको लागि अगाडि बढ्नुपर्छ। जेनजी आन्दोलनको स्पिरिट पनि यही थियो, सुशासन, देशमा सुशासन कायम गर्ने, रोजगारी क्रिएट गर्ने, समृद्धि, देशको समृद्धिको लागि अगाडि बढ्ने जुन स्पिरिटमा जेनजी आन्दोलन भयो, यसको रिजल्ट यदि राम्रो आएन, फेरि पनि त्यही स्थितिमा देश फर्क्यो भने त्योभन्दा ठुलो दुर्भाग्य के पनि हुँदैन।
तीन मन्त्रीहरूले दिएको अभिव्यक्ति नै अबको निर्वाचनमा जेनजी पुस्ताले हस्तक्षेप गर्नुपर्छ भन्नेदेखि नयाँ दल र व्यक्तिले चुनाव जित्नुपर्छ भन्नेमा केन्द्रित देखिन्छ। के चुनाव सम्पन्न गराउने जिम्मेवारी पाएको अन्तरिम सरकारले यसरी अभिव्यक्ति दिनुलाई स्वाभाविक मान्न सकिन्छ? पक्कै पनि विशेष परिस्थितिमा बनेको सरकारका मन्त्रीहरूले यस्तो अभिव्यक्ति दिनुलाई स्वाभाविक मान्न सकिन्न। निर्वाचनको निष्पक्षता कायम गर्नकै लागि भए पनि सरकारमा रहेकाले दलीय दृष्टिकोण, आबद्धता र पक्ष पोषण हुने किसिमका अभिव्यक्ति प्राय दिने गरिन्न। तर अहिलेका सरकारका मन्त्रीहरूले दिने यस्तै खाले अभिव्यक्तिका कारण चुनावको निष्पक्षतामाथि प्रश्नहरू उठिरहेका छन्। यद्यपि चुनावमा जाने तयारीमा जुटिरहेको एमाले पनि सरकारलाई प्रहार गर्ने यस्ता अस्त्रको उपयोग गर्दै गर्दा चुनाव गराउने बाटोमा सरकार नदेखिएको भनिरहेको छ।
तोकेको मितिमा निर्वाचन हुन्छ भन्ने कुरामा हामी अझै पनि विश्वस्त हुन सक्दैनौँ। किनभनेदेखि निर्वाचन तोकेको मितिमा निर्वाचन होस्, तर चाहिँ भयरहित वातावरणमा निष्पक्ष ढङ्गले, स्वतन्त्र ढङ्गले निर्वाचन होस्, सबै मतदाताहरूले निर्भयताका साथ निर्वाचनमा भाग लिन सकुन्, सबै राजनीतिक दलहरूले निर्वाचनमा चाहिँ प्रतिस्पर्धा गर्ने एउटा वातावरण बनोस् भन्ने हाम्रो चाहना हो। तर त्यो चाहना पुरा गर्ने हिसाबले गर्नुपर्ने कामहरू अहिले पनि भइरहेका छैनन्।
एमाले सरकारले चुनावको माहौल र वातावरण निर्माण गर्न नचाहेको एमालेको आरोपसँग मन्त्रीहरूका यस्ता गतिविधिले नै उत्तर दिने अवस्था बन्न पुगेको छ। रासोपा सत्तारूढ दल। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्तारूढ दलको आरोप लागिरहेको छ। रासोपा सभापति रवि लामिछाने र ऊर्जा मन्त्री कुलमान घिसिङले लिखित रूपमा उपसभापति बनाउने सहमति गरेपछि यसमा प्रश्न स्वाभाविक बनेका छन्। तर सरकारका प्रवक्ता समेत रहेका मन्त्री जगदीश खरेलले सरकारका मन्त्रीहरू दलमा रहेको आधिकारिक जानकारी आए हटाउँछ भनेका छन्। उसो त कुलमान घिसिङले रासोपाको उपसभापति स्वीकार गर्दै सहमति पत्रमा हस्ताक्षर नै गरिसकेका छन्। यस्तो स्थितिमा कुलमान घिसिङले उज्यालो नेपाल पार्टीको कार्यालय उद्घाटनदेखि राजनीतिक सहकार्यका विषयमा सार्वजनिक रूपमै बोलिरहेका छन्। यस्तो हुँदा समेत उनी शक्तिशाली मन्त्रीको रूपमा राजनीतिक गतिविधि गरिरहेकाले पनि दलहरूले सरकारमाथि प्रश्न गर्दै आएका छन् भने सरकारले समेत यो विषयमा ध्यान दिन सकेको देखिन्न। उसो त घिसिङ मात्र नभई खेलकुद मन्त्री बब्लु गुप्ता समेत रवि बालेन कुलमान घिसिङ बीचको सहमतिको साक्षी बन्न पुगिसकेका छन्। यसले अन्तरिम सरकारमाथिको अविश्वास फराकिलो बनाउँदै लगेको देखिन्छ, जुन कुरा सरकारले समयमै निदान गर्न नसक्दा चुनावी निष्पक्षतामाथिको सवाल थप पेचिलो बन्ने खतरा देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।